नमस्कार मेरो प्रिय महोदय। विक्रम सम्वत अनुसार अब 2082 साल सकिएर 83 साल प्रारम्भ हुँदैछ। नयाँ वर्षको सुरुवात हुने समय आउँदैछ। त्यो हुनाले आज मैले नयाँ वर्षमा केही त्यस्ता कर्महरू हामीले गर्न सक्यौँ भने अब आउने वर्षमा यानि कि 83 सालमा केही त्यस्ता कार्यहरू हामीले गर्न सक्यौँ भने तपाईँ हाम्रो प्रबल भाग्य बन्नेछ, मजबुत भाग्य बन्नेछ भन्ने अर्थमा आजको भिडियो प्रस्तुत गर्दैछु। ध्यान दिनुहोला, भिडियो स्किप नगरिकन हेर्नुहोला। नयाँ वर्षमा यी तीन कार्यमध्ये कुनै एक काम मात्रै गर्न सक्नुभयो भने तपाईँको भाग्य परिवर्तन अवश्य हुनेछ, मजबुत भाग्य बन्नेछ। नयाँ वर्षको पहिलो दिन हैन, first impression is the last impression भन्ने अङ्ग्रेजीमा एउटा उखान छ नि। वर्षको पहिलो दिन राम्रो भयो भने पुरा वर्ष राम्रो हुन्छ भन्ने हाम्रो मान्यता र विश्वास पनि छ नि। यो कुरा त हामी स्वीकार्छौँ नि, हैन। यति थाहा हुँदाहुँदै पनि हामीले वर्षकै सुरुवाती दिनमा, पहिलो दिनमै हामीले केही त्यस्ता गल्तीहरू गरिरहेका हुन्छौँ, हैन। नराम्रो चिजहरू खाइदिन्छौँ, गलत कार्यहरू गरिदिन्छौँ, नजानुपर्ने ठाउँमा गइदिन्छौँ, नराम्रो काम कर्म गरिदिन्छौँ, नराम्रो बोली वचन लगाइदिन्छौँ। अनि वर्ष कसरी राम्रो हुन्छ त? सोच्नुहोस् त। सबैभन्दा पहिलो कुरा त हामीले के भुल्न भएन भने वर्षको पहिलो दिन गलत खानपान गर्न भएन, गलत बाणी वाक्यको प्रयोग गर्न भएन, हैन, नराम्रो बोली वचन बोल्न भएन। यो कुरा ध्यान दिनु पर्यो। नराम्रो सोच राख्न भएन, यो कुरामा ध्यान दिनु पर्यो। विशेष गरी नयाँ साल भन्ने बित्तिकै, न्यू इयर भन्ने बित्तिकै, नयाँ वर्ष भन्ने बित्तिकै धुमधामले मनाउनुपर्छ, सेलिब्रेट गर्नुपर्छ, हैन, खानपान रमाइलो गर्नुपर्छ भन्ने हामी यही सोचबाट ग्रसित छौँ। ग्रसित नै भने मैले तपाईँलाई, किनभने सबैभन्दा पहिला नयाँ वर्ष मनाउनुभन्दा अगाडि तपाईँ हामीले के बुझ्नु पर्यो त भन्दाखेरि हाम्रो आयु एक वर्षले घट्यो, यो पृथ्वीमा रहने समय छोटो हुँदैछ भनेर बुझ्नु पर्यो पहिलो कुरा त। यो कुरा कति पनि बिर्सन भएन, चाहे तपाईँ 15 वर्षको एउटा किशोर अवस्थाको हुनुहोस् अथवा चाहे तपाईँ 40, 45, 50, 55को, 35, 30, 32 जतिसुकै वर्षको व्यक्ति भए पनि मेरो यो धरतीमा रहने आयु एक वर्ष छोटो भयो भनेर बुझ्नु पर्यो पहिलाको, हैन। साथसाथै अब मेरो काँधमा जिम्मेवारी थप बढेर जाने भयो भनेर बुझ्नु पर्यो, है। अब यो त कुरा भयो, सामान्य कुराहरू भए। अब चाहिँ म तपाईँलाई के बताउँछु भने भन्नै पर्ने, जान्नै पर्ने, थाहा पाउनै पर्ने तीनवटा कामहरू। नयाँ वर्षको दिन सबैभन्दा पहिला गर्नुपर्ने काम भनेको बिहानै ब्रह्म मुहूर्तमा उठेर स्नान आदि गरेर सफा वस्त्र धारण गर्ने। शुद्ध वस्त्र धारण गरिसकेपछि भगवान सूर्यदेवलाई जल चढाउनुहोस्। प्रत्यक्ष देख्न सकिने देवता सूर्यदेवलाई वर्षको पहिलो दिन खुसी बनाउन सकियो भने के हुन्छ? तपाईँको पुरा वर्ष सुखद बन्न सक्छ। जल कसरी चढाउने, जलमा के के मिसाउने भन्ने सवालमा त तपाईँले अगाडिबाटै सूर्यलाई जल चढाउँदा के के कुरामा ध्यान दिनुपर्छ भन्ने विषयको भिडियो त हेरिसक्नु भएको छ। हेर्नु भएको छैन भने पनि मेरो च्यानलमा तपाईँले सर्च गरेर खोजेर हेर्न सक्नुहुन्छ। अलिकति कुरा भनिहाल्छु। कम्तीमा पनि तामाको लोटामा जल भर्ने, त्यसमा रातो फुल राख्ने, त्यसपछि सूर्यलाई, हैन, त्यो जलको धाराको बीचबाट सूर्यलाई दर्शन गर्ने, ओम घिणी सूर्याय नमःको मन्त्र जप आदि गर्ने। वर्षकै पहिलो दिन शुद्ध तामाको लोटा लिने, हैन। तपाईँ घरमा चोखो लोटा, तामाको लोटा त होला, छैन भने अगाडिबाटै किनेर राख्नु होला। शुद्ध तामाको लोटा लिने, त्यो लोटामा शुद्ध जल भरेर त्यसमा एउटा रातो फुल राख्ने, अलिकति रातो टीका राख्ने, हैन। पूर्व फर्किने, सूर्यलाई जल चढाउने भन्ने बित्तिकै कता फर्किने भनेर सोध्दै सोध्न परेन, किनभने बिहान हामीले जल चढाउने भनेको बिहान हो सूर्यलाई, हैन। सूर्य बिहान कहाँ हुनुहुन्छ? पूर्वमा हुनुहुन्छ। त्यसैले पूर्व फर्केर सूर्यलाई जल चढाउने र त्यो जलको बीचमबीच भागबाट सूर्य नारायणलाई हेर्नुहोस् र भन्नुहोस्, हे सूर्यदेव, मैले कर्म गर्छु, मलाई कर्मको फल हजुरले दिनुहोस् भन्दै सूर्य मन्त्रको जप गर्नुहोला। ओम घिणी सूर्याय नमः, ओम घिणी सूर्याय नमः, ओम घिणी सूर्याय नमः, ओम घिणी सूर्याय नमः, यो मन्त्रको जप गर्दै सूर्यलाई जल चढाउनुहोस्। बिस्तारै बिस्तारै गरेर जल खसाउनुहोस्, हैन। त्यो खस्दै गरेको जलको बीचबाट सूर्यनारायणलाई हेर्नुहोस्, दर्शन गर्नुहोस्। किनकि कर्म नगरिकन इच्छा मात्रै राखेर इच्छा पूर्ति हुँदैन। हामी चाहिँ अलिकति स्वार्थी बन्दै गइरह्यौँ। समस्या परेपछि, दुःख परेपछि मात्रै भगवान सम्झिने, हैन, आफ्नो स्वार्थका लागि मात्रै मठ मन्दिर जाने बानी बस्यो। त्यो हुनाले कहिलेकाहीँ भगवानले पनि के भन्नुहुन्छ अरे, ए मूर्ख मनुष्य, कहिलेकाहीँ मलाई भेट्नै मात्र भए पनि आउन, कति आफ्ना मात्रै समस्या लिएर आउँछौ भन्नुहुन्छ अरे क्या। त्यसकारण तपाईँले कर्म गर्नका लागि तयार रहनुहोस्, फल दिन भगवान स्वयं तम तयार हुनुहुन्छ। पहिलो काम बिर्सन भएन, सूर्यलाई जल चढाउने, नयाँ वर्षको दिन जल चढाउने र सकिन्छ भने हरेक दिन वर्षभरि सूर्यलाई जल चढाएर हेर्नुहोस् त। त्यो सम्भव हुँदैन भने कम्तीमा पनि हरेक आइतबारका दिन सूर्यलाई जल चढाउने तपाईँले प्रयास गर्नुहोस्। वर्षको पहिलो दिन तपाईँले जल चढाउने सूर्यलाई, कुन विधिबाट? मैले अघि भने बमोजिमबाट र हरेक आइतबार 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 जल चढाएर हेर्नुहोस् त। दोस्रो काम, अर्को काम तपाईँ हामीले गर्ने भनेको बैशाख 1 गतेको दिन पारेर तपाईँ मात्रै खुसी भएर हुन्न। 1 गतेको दिन हामी चाहिँ कस्तो भयौँ भने 1 गतेको दिन छ, न्यु इयरको दिन छ, काम के गर्ने हैन, यो दिन त मोज मस्ती गर्नुपर्छ, रमाइलो गर्नुपर्छ, हेप्पी हुनुपर्छ, खुसी हुनुपर्छ भन्ने सोच हुन्छ। तर कहीँ कतै म खुसी हुँदै गर्दा मेरो पछाडि जोडिएका, मसँग जोडिएका जीवनहरू खुसी हुन्छन् कि हुन्नन् भन्ने कुरामा हामीले बिर्सिरहेका हुन्छौँ, गल्ती गरिरहेका हुन्छौँ। कतै मैले मेरो खुसी प्राप्तिका लागि कोही कसैलाई बाधा पुर्याइरहेको त छैन भन्ने कुरा हामी सोच्दै सक्दैनौँ। केवल म पुगे पुग्यो, मैले खाए पुग्यो, म अगाए पुग्यो, म खुसी भए पुग्यो, मैले लाए पुग्यो, मान्छे यस्तो हुँदै गएको छ। तपाईका कारणले अरू खुसी हुनु पर्यो वर्षको पहिलो दिन, र सकेसम्म 83 सालको पहिलो दिनमा तपाईले तपाईको कारणले अरूलाई खुसी राख्नुहोस्। सम्भव हुन्छ, सक्नुहुन्छ भने हर दिन। त्यो सम्भव हुँदैन भने पनि कम्तीमा एक दिन तपाईको कारणले, हप्ताको एक दिन तपाईको कारणले कसैलाई खुसी मिल्नु पर्यो। यो कोसिस गरेर हेर्नुहोस् त। घरमा एउटा तपाईले के गर्नुहोस्, दियो बाल्ने गर्नुहोस् घरमा है। बिहान उठेर सूर्यलाई जल चढाउनुहुन्छ भने साँझको समयमा तुलसीको मठमा दियो बाल्न सुरु गर्नुहोस्। हर दिन बिहान उठ्ने, तुलसीको मठमा तपाईँ जल चढाउने, सूर्यलाई जल चढाउने, बेलुका चाहिँ तुलसीको मठमा दियो बालिदिने काम गर्नुहोस्। यो कार्य तपाईँले रेगुलर गरेर हेर्नुहोस्, तपाईँको वर्ष त्यत्तिकै राम्रो भएर जान्छ। 2082 सालसम्म जे भयो भयो, 83 साल राम्रो होस् भन्नका लागि मैले बताएका यी साना कुराहरूलाई मात्रै तपाईँले सच्चा हृदयले हैन गरेर हेर्नुहोस् त, तपाईँको जीवन कहाँ पुग्छ पुग्छ। दीप प्रज्वलन गर्न नभुल्नुहोस्। साँझको समयमा घर उज्यालो राख्नुहोस् हैन, घरका प्रत्येक कोठा उज्यालो राख्नुहोस्, तुलसीको मठमा दियो बालिदिनुहोस् मेरो प्रिय महोदय। अब सम्भव हुन्छ भने हरेक दिन बिहान उठेर नजिकैको मठ मन्दिरमा गएर जल चढाउने हैन, दियो बाल्ने गर्नुहोस् त, यसले पनि तपाईँलाई ठुलो लाभ गराउँछ मेरो प्रिय महोदय। वर्षको पहिलो दिन प्रण गर्नुहोस्, भगवानसँग प्रार्थना गर्नुहोस्, मन्दिरको दर्शन गर्नुहोस् हैन। मन्दिरमा गौमाता भेट्नुभयो, नन्दी भेट्नुभयो भने उनीहरूलाई नयाँ वर्षको दिन जसरी पनि केरा खुवाइदिनुहोस् र वर्षभरि यो कार्यलाई म निरन्तर अगाडि बढ्छु भनेर प्रण गरेर सङ्कल्प गरेर अगाडि हिँड्नुहोस् हैन, निरन्तर हिँड्नुहोस्, तपाईँको भाग्योदय हुन्छ हुन्छ। गाई कसैको निजी हुँदैन, भण्डारीको गाई, सुवेदीको गाई, पाण्डेको गाई हुँदैन। गाई सम्पूर्ण विश्वकी माता हुनुहुन्छ। गाईमा 33 कोटी देवी देवताको निवास हुन्छ। मात्र यति कार्य तपाईँले गरेर हेर्नुहोस्। सूर्य पूजा गर्नुहोस्, सूर्यको प्रतिमामा टीका लगाइदिनुहोस्, चन्दन लगाइदिनुहोस्, आफ्नो निधारमा पनि नयाँ वर्षको दिन खाली नराख्नुहोस् हैन। घरबाट निस्कनुभन्दा अगाडि निधारमा तपाईँले चन्दन लगाएर निस्कनुहोस् र वर्षभरि यो कार्यलाई निरन्तरता दिने प्रयास प्रण गर्नुहोस्। निधारमा टीका चन्दन मात्र लगाउनाले पनि भाग्योदय हुन्छ मेरो प्रिय महोदय। एउटा कुरा भन्छु, कसैले अन्यथा नलिनुहोला। मैले देख्ने गरेको नयाँ वर्षका दिन नयाँ नयाँ ठाउँमा जान खोज्ने हैन, बाइक गाडीहरू विशेष गरी अहिलेको युवा पुस्ता, किशोर पुस्ताहरू चाहिँ हैन आफ्नो सवारी साधन एकदमै धेरै स्पिडमा चलाउने, दायाँ बायाँ ध्यानै नदिने, बाटो काट्नेहरू कुन अवस्थामा छन् हैन, साना बच्चा बच्चीले बाटो काट्दैछन् कि बुढाबुढीले बाटो काट्दैछन्, कुनै प्रभाव नै नगर्ने हैन, यो सडक मेरो मात्रै नभएर सबैको साझा सडक हो भन्ने सोच्दै नसोच्ने, यस्तो कमजोरीहरूलाई सच्याउनुहोस् है मेरो प्रिय महोदय। आफ्ना बच्चा बच्चीले, आफ्ना केटाकेटीले कहीँ यस्तो गल्ती गरिरहेका त छैनन्, सोच्नुहोस्, सच्याउनुहोस्। बहाना बनाएर गलत कर्ममा है, फलानु आफन्त कहाँ जान्छु भनेर, साथी कहाँ जान्छु भनेर, एक ठाउँमा जान्छु भन्ने बहाना बनाएर अर्को ठाउँमा गएर गलत कर्ममा रहेका त छैनन् आफ्ना केटाकेटी, यो कुरा पनि ध्यान दिनुपर्छ। वर्षको पहिलो दिन नै गलत सङ्गति, गलत कर्ममा अगाडि बढे भने, सरिक भयो भने तिनीहरूले वर्ष कसरी बिताउलान्, तिनीहरूको वर्ष कसरी सुखद होला, कसरी तिनीहरूले सुख शान्ति देलान्, कसरी घरलाई सुख शान्तितर्फ लैजालान्, यो कुरामा अभिभावकले पनि एकदमै धेरै ध्यान दिनुपर्ने हुन्छ मेरो प्रिय महोदय। जुन कुरा तपाईँलाई पनि थाहा छ, केवल मैले स्मरण मात्रै गराएँ। आज वर्षको पहिलो दिन न्यु इयरको दिन भन्यो, अग्ला अग्ला टावर चढ्ने, तामसिक भोजन ग्रहण गर्ने, मिठो खाउँ भन्यो हैन, खाने चिज खाने, नखाने चिज पनि खाने, जाँड रक्सी मासु मदिरा सेवन गर्ने, यसरी नयाँ वर्षको प्रारम्भ गर्नुभयो भने तपाईँलाई कसरी राम्रो होला। वर्षको पहिलो दिन तपाईँको माछा मासु लसुन प्याज अथवा जाँड रक्सी मास मदिराको तपाईँको सेवन गर्ने आदत छ भने पनि कम्तीमा नयाँ वर्षको दिन यो छोडिदिनुहोस्, यो कुरालाई बिर्सिदिनुहोस्। घरको भान्सामा पनि तपाईँ माछा मासु नपकाइकन सात्विक भोजन पकाएर खानुहोस् वर्षको दिन, पहिलो दिन। नयाँ वर्षको दिन कति दुर्घटनाहरू भएका समाचारहरू आउँछन्, हामीले सुन्छौँ हैन। त्यसैले कृपया नयाँ वर्षको दिन, वर्षको पहिलो दिन, वर्षको सुरुवाती दिनमा हैन भगवानको भक्तिमा लगाउनुहोस्, सकारात्मक सोच राख्नुहोस्, सत्कर्म गर्नुहोस्, हैन, शाकाहारी भोजन ग्रहण गर्नुहोस्, मनलाई शान्त राख्ने कोसिस गर्नुहोस्, पूरा वर्ष सुखद बन्दै जान्छ। 2082 सालसम्म जे जस्तो भयो भयो, अब 83 साल राम्रो होस् भन्नका लागि मैले आज यो भिडियोमा जति कुराहरू गरेँ नि ती कुराहरू मात्रै आफ्नो व्यवहार त लागू गरेर हेर्नुहोस् त। 84 सालसम्म पुग्दा तपाईँको जिन्दगी आधा आधी त कायापलट भइसक्छ। के कुरा गर्नुहुन्छ मेरो प्रिय महोदय, हैन? के अरे राशिफलहरू राम्रै भन्छ, कुण्डली देखायो ज्योतिषीलाई राम्रै भन्छ, तर आफ्नो केही पनि राम्रो भइरहेछैन। धेरै मित्रहरूले मलाई कमेन्टमा लेख्नुहुन्छ, वाट्सएपमा लेख्नुहुन्छ, म्यासेजमा लेख्नुहुन्छ, किन यस्तो भइरहेछ त? उत्तर कति दिएर भ्याउनु? कर्म राम्रो भएन, कर्म सुधार्नतिर लाग्नु पर्यो, हैन? सबै राम्रो भन्दा भन्दै पनि सबैलाई वरिपरिकालाई राम्रै भइरहेछ, आफ्ना साथीभाइ सर्कललाई राम्रै भइरहेछ, आफ्नो मात्रै किन राम्रो भइरहेछैन त? कर्म सुधार गर्नु पर्यो। कहीँ न कहीँ गल्ती भइरहेछ, कहीँ न कहीँ त्रुटि भइरहेछ, त्यस कारणले अब मैले मेरो कर्मलाई सच्याउनु पर्छ भन्ने कुरा हामीले बुझ्न जरुरी हुन्छ मेरो प्रिय महोदय। यही सङ्कल्प गरेर अब म यो वर्ष कुनै पनि त्यस्तो खराब कर्म गर्दिनँ, गलत सङ्गत गर्दिनँ, हैन भनेर प्रण गरेर अगाडि बढ्नुहोस् त। 84 सालको नयाँ वर्षसम्म तपाईँको जिन्दगीमा धेरै कुरामा कायापलट भइसक्छ। र जाँदा जाँदै एउटा कुरा भन्छु, यो दिन नयाँ वर्षको दिन कुनै वृद्धाश्रममा अथवा कुनै अनाथ आश्रममा गएर वृद्ध वृद्धालाई भोजन गराउनुहोस्, लत्ता कपडा बाँडिदिनुहोस्, हैन? सक्नुहुन्छ, आफूसँग पैसा छ, मांस मदिरा ग्रहण गर्ने, हैन, पार्टी भोज गर्ने पैसाले त्यस्तो वृद्धाश्रममा गएर अशक्तलाई भोलि पनि मेरो यही दिन आउँछ, भोलि म पनि बुढो हुनुपर्छ भन्ने सोचेर, हैन, बुढाबुढीको सेवा गर्ने, केटाकेटी जो राम्रोसँग पढ्न पाएका छैनन् उनीहरूको पढाइ खर्च बेहोरिदिने, उनीहरूको महिना दिनको फिस खर्च बेहोरिदिने अथवा उनीहरूलाई कापी कलमको व्यवस्था गरिदिने, यसरी तपाईँले सकारात्मक सोच राखेर अगाडि बढ्नुहोस् त। केवल तीनवटा कुरा मात्रै मैले बताएको छु, एकदमै सरल, केही गर्नै पर्दैन, आफ्नो व्यवहारिक जीवनसँग जोडेर यी तीन काम मात्रै गरेर हेर्नुहोस्। 83 साल तपाईँको गजबको बन्छ बन्छ। यदि 83 साल दुःख गर्दा गर्दै बित्यो भने पनि 84 साल सुरु हुँदाको दिनसम्म समयसम्म तपाईँको जीवनमा धेरै ठुला परिवर्तनका क्षणकहरू देख्न पाउनुहुनेछ, महसुस गर्न पाउनुहुनेछ, तपाईँले आभास गर्न पाउनुहुनेछ। वर्ष त्यत्तिकै राम्रो भएर जानेछ। गलत काम गरेर, गलत हरकत गरेर, गलत सङ्गत गरेर समय आजसम्म बर्बाद भयो भयो, अब सच्याउनु पर्छ है मेरो प्रिय महोदय। यति भने 2083 साल तपाईँका लागि गजबको बनोस्। गलत सङ्गतबाट टाढा रहेर, हैन, सकारात्मक सोचका साथ तपाईँलाई अगाडि बढ्ने प्रेरणा मिलोस्। तपाईँका इष्टदेवले आशीर्वाद सदैव प्रदान गरून्। सर्वे भवन्तु सुखिनः। जय होस्, बिदा पाऊँ। नमो नारायण।